नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल च्यानल नेपालमा। साथीहरू, कहिलेकाहीँ हामीबाट आफ्नो कम्प्युटरमा हामीले काम गरिरहेको बेला हाम्रो डेटाहरू डिलिट भएर जान्छ। हामीले त्यो डेटाहरू कसरी रिकभर गर्ने भनेर हामीले ठुलो टेन्सनमा एकदमै टेन्सन हुने गर्छौँ हैन। जस्तै फोटो इमेजहरू भयो, कुनै डकुमेन्ट्सहरू भयो, कुनै वेबसाइटको लागि बनाएको कुनै डिजाइनहरू भयो, हाम्रोबाट डिलिट हुन्छ हैन। अनि त्यो डिलिट भएको फोटो इमेज डेटाहरू जति पनि छ हामीले कसरी रिकभर गर्ने भनेर तपाईहरुलाई यो भिडियो मार्फत मैले जानकारी गराएको छु हैन। वन्डरसेयर डेटा रिकभर यो सफ्टवेयर छ, जुन सफ्टवेयरको माध्यमले तपाईहरुले आफ्नो कम्प्युटरबाट डिलिट भएको जति पनि डेटाहरू छ त्यसलाई रिकभर गर्न सक्नुहुन्छ हैन। साथीहरू हेर्नुहोस्, जस्तै मैले यहाँनिर आफ्नो कम्प्युटरमा डाउनलोड गरेर राखेको छु हैन। यहाँनिर हेर्नुहोस्, वन्डरसेयर डेटा रिकभर भनेर छ यो सफ्टवेयरको नाम हैन। यसको कम्पनी वन्डरसेयर कम्पनीको हो हैन। अब हेर्नुहोस्, यहाँनिर हामीले जस्तै फोटो रिकभर गर्नु छ भने यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ हैन। यहाँनिर यसरी टिक लगाउनु पर्ने हुन्छ, या म्युजिक छ भने यहाँनिर टिक लगाउने हैन। यदि जति पनि डेटा हाम्रो कम्प्युटरबाट डिलिट भएको छ त्यो सबै नै रिकभर गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर हेर्नुहोस्, यहाँ अल भन्ने ठाउँमा हामीले टिक लगाइसकेपछि लगाउनु पर्ने हुन्छ हैन। यहाँ टिक लगाइसकेपछि यहाँनिर नेक्स्ट भन्ने ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ हैन। क्लिक गरिसकेपछि यहाँनिर हामीले अब आफ्नो सेलेक्ट गर्नुपर्ने छ, हामीले कुन ड्राइभमा गएर हामीले सेभ गर्ने, जस्तै E drive, D drive, C drive भनेर लेखेको छ, अनि डेस्कटप पनि लेखेको छ। अब यहाँनिर माई डकुमेन्ट्समा सेभ गर्न चाहनुहुन्छ कि तपाईँहरूले आफ्नो कम्प्युटरको डिभाइस कुन ठाउँमा तपाईँहरूले सेभ गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गरेर हैन साथीहरू, अनि यहाँनिर स्टार्ट भन्ने ठाउँमा क्लिक गर्नुहोला साथीहरू। तपाईँको जति पनि कम्प्युटरबाट डिलिट भएको डेटाहरू छ त्यो सबै रिकभर हुनेछ साथीहरू। साथीहरू, यो लिङ्क मैले आफ्नो भिडियोको डिस्क्रिप्सन लिङ्कमा पनि दिएको छु, तपाईँहरू त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझावको लागि अवश्य कमेन्ट गर्नुहोला साथीहरू। Thank you for watching. Jay Nepal.